नेपाल–चीन हवाई सहमति सम्बन्धी समझदारीपत्रमा हस्ताक्षर। नेपालले चीनका विभिन्न 15 विमानस्थलमा साताको 58 उडान गर्न पाउने उल्लेख। आगामी 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि हुनेमा पूर्वअर्थमन्त्रीहरुको शंका। पूर्वाधार विकासमा जोड नदिए सरकारी नारा भाषणबाजीमै सीमित हुने टिप्पणी। र एनआरएनएको अध्यक्ष भवन भट्टद्वारा पुनः अध्यक्षमा उठ्ने परम्परालाई अन्त्य गर्दै अबको नेतृत्वमा दावी नगर्ने घोषणा। चालकको सिटबाट पछाडि सरे पनि बसबाट नझरेको भनाई।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालले चीनका विभिन्न 15 विमानस्थलमा साताको 98 उडान गर्न पाउने भएको छ। शुक्रबार बेइजिङमा दुई देशका पदाधिकारीबीच भएको समझदारीपत्र अनुसार नेपालले चीनका विभिन्न सहरमा साताको 98 उडान गर्न पाउने भएको हो। चीनले पनि सातामा त्यति नै सङ्ख्यामा नेपालका 3 सहरमा उडान गर्न सक्ने समझदारीपत्रमा उल्लेख छ। जसअनुसार चीनले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न पाउनेछ। हाल चीनले नेपालमा सातामा 56 उडान गर्दै आइरहेको छ भने नेपाली एयरलाइन्सको चीनमा एक उडान पनि छैन। समझदारीपत्रमा नेपालले प्रयोग गर्न पाउने 7वटा चिनिया विमानस्थलका नाम खुलाइएको छ भने बाँकी 8वटा नेपालले आफै छान्न पाउने उल्लेख छ। नेपालले चीनको बेइजिङ, साङ्घाई, ग्वान्झाओ, ल्हासा, छेन्दु, कुन्मीङ र सियानमा उडान गर्न पाउनेछ। यसको अलावा समझदारीपत्रमा चीनले नेपालका सम्बन्धित अधिकारीहरूलाई हवाई तालिम दिने कुरालाई पनि समेटिएको छ। यस्तै चीन सरकारले नेपाल एयरलाइन्सलाई चीनको ग्वान्झाओ सहरमा उडानको अनुमति पनि दिएको छ भने हिमालयन एयरलाइन्सलाई बेइजिङको लागि उडान अनुमति दिएको छ। नेपाल र चीनका पदाधिकारीबीच बिहिबार र शुक्रबार चीनको बेइजिङमा परामर्श बैठक भएको थियो। सोही परामर्श बैठकमा नेपाल र चीनबीच नेपाल–चीन हवाई सहमति सम्बन्धी समझदारीपत्रमा हस्ताक्षर भएको हो। नेपाल दूरसंचार प्राधिकरणको अध्यक्षमा पुरुषोतम खनाल नियुक्त भएका छन्। यही साउन 6 गते बसेको मन्त्रिपरिषद बैठकमा निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुलप्रसाद बाँस्कोटाले सो जानकारी दिनुभएको हो। यसअघि खनाल पदाधिकारीका निमित्त अध्यक्ष थिए। तत्कालीन अध्यक्ष दिगम्बर झाले राजीनामा दिएपछि मन्त्रिपरिषदको निर्णय अनुसार खनाललाई 6 महिनाको लागि कार्यवाहक अध्यक्षको जिम्मेवारी थियो। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण विभाजनपछि बन्ने दुईवटा संस्थाका लागि आवश्यक ऐन बनाउन बाटो पनि खोलिदिएको छ। यस्तै सहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहलाई जल तथा ऊर्जा आयोगको सचिवालयको सचिवमा र जल तथा ऊर्जा आयोगको सचिवालयका सचिव मधुसूदन अधिकारीलाई सहरी विकास मन्त्रालयको सचिवमा सरुवा गरिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन बनाउन सैद्धान्तिक स्वीकृति दिइएको छ। नेपाल हवाई प्राधिकरण ऐन बनाउन सैद्धान्तिक स्वीकृति दिइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदमा श्री पुरुषोत्तम प्रसाद खनाललाई नियुक्त गर्ने निर्णय गरिएको छ। नेपाल सरकारको निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका देहाय अधिकृतलाई निम्न बमोजिम सरुवा गर्ने निर्णय गरिएको छ। सहरी विकास मन्त्रालयका सचिव श्री डाक्टर रमेश प्रसाद सिंहलाई जल तथा ऊर्जा आयोगको सचिवालयका सचिवमा, जल तथा ऊर्जा आयोगको सचिवालयका सचिव श्री मधुसूदन अधिकारीलाई सहरी विकास मन्त्रालयको सचिवमा।
मन्त्रिपरिषद बैठकले 3वटा मन्त्रालयमा कर्मचारी भर्ना गर्न राजपत्राङ्कित श्रेणीका अस्थायी दरबन्दी स्वीकृत पनि गरेको छ। विभिन्न आयोजना सञ्चालनका लागि खानेपानी मन्त्रालयमा 213, वन तथा वातावरण मन्त्रालयमा 50 र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा 726 जना राजपत्राङ्कित श्रेणीका अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय गरिएको मन्त्री बाँस्कोटाले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
विभिन्न परियोजना सञ्चालनका लागि खानेपानी मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा निम्न बमोजिम राजपत्राङ्कित श्रेणीका अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको छ। क खानेपानी मन्त्रालय 213 जना, ख वन तथा वातावरण मन्त्रालय 50 जना, ग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय 726 जना। यो चाहिँ मूलभूत रूपमा चालु परियोजनाहरूलाई अलि छिटो काम सकाउनको निम्ति कर्मचारीहरूको व्यवस्थापन हो।
मन्त्रिपरिषद बैठकले नियामक र सेवा प्रदायक सम्बन्धी संस्थाका लागि आवश्यक गर्ने छुट्टा छुट्टै ऐन बनाउन सैद्धान्तिक स्वीकृति दिएको छ। यो स्वीकृतिसँगै प्राधिकरण विभाजनका लागि औपचारिक बाटो खुलेको छ। यस्तै नारायणघाट मुगलिन सडकमा पनि इन्टरमिडिएट लेनका पुलहरूलाई डबल लेनमा निर्माण गर्न अत्यावश्यक भएकाले सार्वजनिक खरिद नियमावली 2064 बमोजिम वातावरणीय अध्ययन समेत गरी डिजाइन तथा निर्माण सम्बन्धी काम ठेक्काबाट गर्ने गरी बोलपत्र आह्वान गर्न स्वीकृति दिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। सरकारले दीगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास गर्न चुकेको पूर्व अर्थमन्त्रीले दावी गरेका छन्। पूर्व अर्थमन्त्री एवं समाजवादी पार्टी नेपाल संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दीगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास गर्न सरकारले आवश्यक तयारी गर्न नसकेको बताउनु भएको छ। काठमाडौँमा नेपाल इकोनोमिक आउटलुक सार्वजनिक कार्यक्रममा डाक्टर भट्टराईले सरकारले मुलुकको दिगो आर्थिक विकासका लागि दोहोरो अङ्कको आर्थिक वृद्धि हुने गरी लगानीको व्यवस्था गर्न समेत आवश्यक तयारी गर्न नसकेको बताउनु भएको छ। आर्थिक विकासलाई सरकारले मूल एजेन्डा बनाए पनि त्यसका लागि आवश्यक लगानीको वातावरण बनाउन नसकेको दावी गर्नुभयो। आन्तरिक तथा बाह्य लगानीको व्यवस्था र पूर्वाधार विकासमा जोड दिएर मात्रै नेपालका दिगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास हुन सक्ने बताउनु भएको छ।
6% झट्टै हेर्दाखेरि त्यो ग्रोथ राम्रो त हो, तर स्ट्रक्चरली जबसम्म एग्रिकल्चरको प्रोडक्टिभिटी त्यसै पनि लो हुन्छ एग्री इन्डस्ट्री र सर्भिस सेक्टरको तुलनामा, त्यो क्षेत्रको चाहिँ लेबर फोर्स चाहिँ त्यति ठुलो 2/3 भन्दा अथवा 2/3 आसपास भइसकेपछि त्यो अर्थतन्त्र स्वस्थ भएको मान्न सकिँदैन। त्यस हिसाबले स्ट्रक्चर प्रब्लम गम्भीर छ। त्यसैले जुन अहिले हामीले ग्रोथको जुन कुरा गरिरहेका छौँ त्यो अलिक स्पुरियस प्रकारको र क्षणिक हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
यता पूर्व अर्थमन्त्री एवं सत्तारूढ नेकपाका नेता सुरेन्द्र पाण्डेले राजनीति सुधार नभएका कारण मुलुकमा दिगो विकासको लक्ष्य हासिल हुने गरी आर्थिक विकास हुन नसकेको दावी गर्नुभयो। राजनीतिक, प्रशासनिक र शैक्षिक क्षेत्रको सुधार गरेर मात्रै मुलुकमा दिगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास गर्न सकिने बताउनु भएको छ। पूर्व अर्थमन्त्री पाण्डेले दिगो आर्थिक विकासका लागि धेरै योजना तय गर्ने भन्दा पनि थोरै योजना तय गरेर त्यसलाई सम्पन्न गर्दै अघि बढ्न सरकारलाई सुझाव दिनुभयो।
एउटा काम गर्छु भनेर त्यसलाई कम्प्लिट गरौँ। जस्तो अहिले हाम्रो देशको लागि म सरकारमा थिएँ भने मैले के भनेको छु भने प्रधानमन्त्रीदेखि अरू सबैलाई म दुईटा काम गर्ने थिएँ। एउटा काठमाडौँदेखि निजगढसम्मको बाटो बनाउँथेँ, अर्को काठमाडौँदेखि रसुवागढीको बाटो बनाउँथेँ। 4 वर्षमा हरेक वर्ष 25 अरब रुपियाँ म छुट्याउँछु। एक एक अरब चाहिँ खरब रुपियाँ भयो भने यी दुईटा बाटो कम्प्लिट हुन्छ। 4 वर्षमा यो बन्यो भने नेपालले ड्रामेटिक चेन्ज ल्याउँछ। जस यहाँले अघि धेरै कुरा गर्नुभएको छ, किन फ्याक्टर कस्ट चाहिँ हाई, ट्राभल ट्रान्सपोर्टेसन हाई छ, मजदुरको दक्षता कमजोर छ, इन्ट्रेस्ट रेट हाई छ, फाइनेन्सको समस्या छ। यी जो जति पनि कुराहरू छन्, जबसम्म cost of doing business minimum गर्न सक्दैनौँ तबसम्म कुनै पनि चाहिँ के भने प्रोडक्ट चाहिँ एफिसियन्टली लो कस्टमा बन्दैन। त्यसको लागि कस्ट अफ डुइङ बिजनेस चाहिँ कसरी चाहिँ के भने रिडक्सन गर्ने, त्यो काम सरकारले गर्नुपर्छ।
पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले दिगो विकास लक्ष्य हासिल हुने गरी मुलुकको आर्थिक विकास गर्न आवश्यक योजना समेत तय गर्न नसकेको बताउनु भएको छ। पाण्डेले मुलुकको दिगो आर्थिक विकासका लागि संस्थागत क्षमता अभिवृद्धिमा सरकारले जोड दिनुपर्ने बताउनुभयो।
डबल डिजिटको ग्रोथ अब 25% कुरो गर्छौँ, त्यो पुरा हुन सक्ने सम्भावना छँदै छैन। त्यसको लागि क्षमता अभिवृद्धि कसरी गर्ने त्यसतर्फ सरकारको सबैको ध्यान जानुपर्छ, जुन अहिले अभाव छ। अब अहिले क्यापिटल एक्सपेन्डिचरकै कुरो गरौँ, सेन्ट्रल लेभलमा त इन्स्टिट्युसन बिल्डिङ त पहिलेदेखि नै छ, त्यहाँ पनि कमजोरी छ, जसले गर्दाखेरि क्यापिटल इन्भेस्टमेन्ट अहिले चाहिँ बढाउँदा चढाउँदा पनि 80-82% भन्दा चाहिँ क्यापिटल एक्सपेन्डिचर भएन, अन्डर स्पेन्डिङ छ, अन्डर एक्जिक्युसन छ। क्यापिटल प्रोजेक्ट्सहरू जति पनि छन् अन्डर एक्जिक्युटेड, अन्डर स्पेन्ड छ। त्यसले देखिन्छ हामीसँग चाहिँ नै कति अभाव छ, क्षमताको अभाव कति रहेछ भन्ने कुरो देखिन्छ।
दुई तिहाईको सरकारले 4 वर्षभित्र दोहोरो दरको आर्थिक वृद्धि दर पुर्याउने दावी गरेको छ। साथै 2079-80 सम्म 11% आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य राखेको छ। गैरआवासीय नेपाली संघ एनआरएनएका अध्यक्ष भवन भट्टले अबको नेतृत्वमा दावी नगर्ने घोषणा गर्नुभएको छ। एनआरएनएका अध्यक्ष भट्टले दोस्रो कार्यकालका लागि आफूले उम्मेदवारी नदिने घोषणा गर्नुभएको हो। बुधबार मध्यराति सामाजिक सञ्जाल फेसबुक मार्फत विशेष सन्देश दिँदै अध्यक्ष भट्टले एनआरएनएको मर्यादा नयाँ आकांक्षीको चाहना बमोजिम योग्य रहेका जसले पनि चुनाव लड्न सक्ने भन्दै पुनः अध्यक्षमा उठ्ने परम्परालाई आफूले अन्त्य गर्न चाहेको बताउनुभयो। उहाँले बाँकी समय संस्थाको लागि झनै खटिएर लाग्ने पनि बताउनुभयो। आफू चालकको सिटबाट पछाडि सरेको तर बसबाट भने नझरेको उहाँको भनाइ छ।
भवन भट्ट अबको चुनाव लड्दैन। भवनको यो निर्णय आफ्नै स्वतस्फूर्त र एक संस्कारको लागि हो। सधैँ पदको लोभ किन? के नेतृत्व पदले मात्र हुन्छ? अनि के ओगटेर बस्ने पावरको ग्रिडी संस्कारलाई चिर्नु हामीलाई जरुरी छैन? के अध्यक्ष मात्रै संस्थामा साँच्चै टप लिडरसिप पोजिसन हो त? लिडरसिप अनौपचारिक स्फेयरमा उपस्थित हुँदैन? भवन यस गरिमामय संस्थाको एक निमित्त मात्र हो। यहाँ कैयन अरू भवनहरूले अवसर पाउनुपर्छ। पद, परिवार, नातावाद, कृपावाद, लोभ, मोह, भोगबाट हामी माथि उठ्नु सिक्नुपर्छ। साथीहरू, मैले त्यो अन्त्य गरेको छु। अबको बाँकी कार्यकालमा झन सक्रिय भएर लाग्नेछु। आउँदै गरेको एनआरएनको अन्तर्राष्ट्रिय सम्मेलन र चुनावलाई सफलतापूर्वक सम्पन्न गर्ने ठुलो जिम्मेवारी पनि ममा छ। म हरेक सभा, भेला, कार्यक्रममा र एनआरएनसँग सम्बन्धित मामलाहरूमा यहाँहरूसँग सँगै रहनेछु। म एनआरएनसँग छु, म र एनआरएन मसँग छ। एनआरएनए मेरो मुटुमै छ, म सँगै धड्किन्छ। एनआरएनए मेरो नेपाल बाहिरको नेपाल। यो संस्था मेरो रगतमा छ साथीहरू। म जीवन प्रयत्न रहनेछु। यो एनआरएनए को बसमा म चालकको सिटबाट पछाडिको सिटमा सरेको मात्र हुँ, बसबाट ओर्लिया होइन।
आगामी कार्यकालका लागि भट्टले चुनाव लड्ने या नलड्ने भन्ने बारे एनआरएन भित्र चासो बढिरहेको बेला उपाध्यक्ष कुमार पन्तले अनौपचारिक रूपमा अध्यक्षको उम्मेदवारी दिने जनाउँदै आएका छन्। सन्देशमा भट्टले आसन्न चुनावका लागि कसैले पनि आधिकारिक रूपमा उम्मेदवारीको घोषणा नगरेका कारण नयाँ नेतृत्वका लागि कसलाई सहयोग गर्ने भन्ने बारे भने केही उल्लेख गर्नु भएन। भट्ट पूर्व अध्यक्ष शेष घलेकी श्रीमती जमुना गुरुङलाई 613 मतको फराकिलो अन्तरले पाखा लगाएर एनआरएनको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल–चीन हवाई सहमति सम्बन्धी समझदारीपत्रमा हस्ताक्षर। नेपालले चीनका विभिन्न 15 विमानस्थलमा साताको 58 उडान गर्न पाउने उल्लेख। आगामी 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि हुनेमा पूर्वअर्थमन्त्रीहरुको शंका। पूर्वाधार विकासमा जोड नदिए सरकारी नारा भाषणबाजीमै सीमित हुने टिप्पणी। र एनआरएनए को अध्यक्ष भवन भट्टद्वारा पुनः अध्यक्षमा उठ्ने परम्परालाई अन्त्य गर्दै अबको नेतृत्वमा दावी नगर्ने घोषणा। चालकको सिटबाट पछाडि सरे पनि बसबाट नझरेको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।